दर्शकवृन्द नमस्ते सबैजनालाई। यहाँ चाहिँ हामी बाटोमा हिँड्दै गर्दाखेरि अचानक गर्मी ठाउँबाट हामी चिसो खान आइरहेका थियौँ। मेरो सहकर्मी मित्र खेम र विक्रम सरले पनि न्युज बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यतिखेर तेह्रथुम जिल्लाको यो लालुगास नगरपालिका 1 अवस्थित यो टुटे देउराली भन्ने ठाउँमा छौँ। यो टुटे देउरालीमा चाहिँ एकदमै अकल्पनीय बस चाहिँ यहाँनिर चाहिँ पल्टेको रहेछ। यही टर्निङबाट, यो टर्निङबाट चाहिँ कसरी त्यो बस चाहिँ त्यहाँ पल्टिन पुग्यो भनेर हामी यहाँनिर चाहिँ देखाउन लागिरहेको छौँ। दर्शकवृन्द, हामी तपाईँलाई देखाउनेछौँ। किन के भयो त आखिर यहाँ के रहेछ त? एकदमै डर लाग्यो। ठ्याक्कै यो टर्निङ हो, यो टर्निङ चाहिँ ठ्याक्कै यो यस्तो टर्निङमा चाहिँ यतापट्टि हो। यहाँनिर चाहिँ दर्शकहरू पनि हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ होइन। यतापट्टि यस्तो भएको छ। ल बस चाहिँ यहाँनिर पल्टा छन्। ल बाफ्रे, यहाँनिर यस्तो छ।
जानकारी गराउनेछु र भिडियोलाई हेर्दै गर्नुहोला। र
नाति अघि नै देखेको कि कतिखेर देखेको नातिले? ओ आफूले देख्नु भएको?
अब म होइन, म त भरे आएको थिएँ। म आउँदा त अगाडि नै लगेको थियो। म आउँदा चाहिँ बिरामीहरू लगेको थियो, सामानहरू चाहिँ थियो भरे।
लगिसकेको थियो बिरामीहरू?
अनि पुलिसको गाडी आएर सामानहरू चाहिँ हामीले झिकेर पठायो। मान्छे 14 जना थियो।
ए 14 जना मात्रै थियो है, आँखीभुइँबाट आएको।
हजुर। होला, आखिरी होला।
ए अनि यहाँ घाइतेहरू यहीँ बसन्तपुरतिर पनि उपचार गरे कि कता?
बसन्तपुर साधारण उपचार चाहिँ बसन्तपुरमै होला, अनि अरू चाहिँ हुँदै लगेको होला कि।
ए हुँदै लगे है।
ड्राइभर त थाहा छैन खोइ, हामी आउँदा त कोही थिएन मान्छे।
ड्राइभर त अब कतै डर लागेर कतै होला।
एकजना चाहिँ उहाँ कन्ट्र्याक्टर चाहिँ पर्नु भएको अरे, उहाँ चाहिँ यहीँ हुनुहुन्छ। उहाँ अरे जिन्स लाउनु हुने उहाँ एकजना चाहिँ उहाँ चाहिँ यहीँ हुनु, यही गाडीमा पर्नु भएको थियो।
ए ए स्वयं हुनुहुँदो रहेछ त।
स्वयं हुनुहुन्छ उहाँ। उहाँसँग बुझ्दा चाहिँ अझै राम्रो जानकारी होइन।
ए होइन, उहाँ हात पनि बाँध्नु भएको छ।
उहाँ जिन्स लाउनु हुने हात पनि भन्नुहोस्।
ए त्यही त, के छ अब अलिकति जानकारी दिनु पाए हुन्थ्यो।
उहाँले भन्नु
जानुभयो के हो फेरि?
दिनुहुन्छ होला, भन्नुहुन्छ होला।
चोट खाँदै हुन्छ त्यहाँ।
उहाँ चाहिँ कन्ट्र्याक्टर।
ए उहाँ फेरि कन्डक्टर हुनुहुँदो रहेछ।
हजुर।
म अहिले सोध्छु। हामी
त्यस्तो गहिरो खासै ठुलो चोट त भएन होला।
धन्न केही भएन है।
हजुर।
यो चाहिँ उता कहाँदेखि आएको अरे?
आँखी भुइँ यो शङ्खसभातिरबाट आउनुभएको रहेछ।
आँखीभुइँबाट शङ्खसभा जाँदै गरेको।
होइन, शङ्खसभाबाट आउँदै चाहिँ गरेको।
ए शङ्खसभादेखि आउँदै गरेको, धरान जाँदै गरेको।
हजुर।
कसरी यसरी पर्नु गएछ झ्याम्मै? ब्रेक फेल भयो कि यताबाट चाहिँ यस्तारै यो अटो हुँदै एकैचोटि यहाँनिर झ्याप्पै गयो।
ब्रेक फेल नै होला सायद।
धन्न तर केही भएन गाडी त। ओहो ल बचाउँदा बचाउँदै होला नि। हेरौँ है त कस्तो छ भनेपछि अब यो नयाँ पुरानो भन्ने त के हुन्छ र, तर पनि एकदमै यस्तो भएको रहेछ दर्शकवृन्द। यहाँ चाहिँ रुखबाट बाँध्नु भएको छ। के रहेछ त खास चाहिँ, किन यस्तो भयो? सामान्य घाइते मात्रै भए। निकै चाहिँ हामी यो दर्दनाक दृश्य तपाईँले देखाउन लागिरहेको छौँ।
चाहिँ टुटे देउराली चाहिँ यो यत्रो ठुलो भयानक दुर्घटना भएको।
निकै
यति बेला अवस्था कस्तो छ भने सिमसिम पानी परिरहेको छ र पानी परेर चाहिँ माटो चाहिँ पग्लिएर है, माटो गिलो भएर चाहिँ
भयानक छ। धन्न तर मान्छे चाहिँ केही पनि हुनु भएको छैन भन्ने सुन्नै भइरहेको छ। ल ओहो,
पहाडबाट जुन भिरबाट चाहिँ त्यो ठुल्ठुलो पहिरोहरू गइरहेको छ, माटोहरू बगिरहेको छ।
यहाँबाट चाहिँ तल गएको भए चाहिँ बिजोगै हुन्थ्यो नि हौ।
अहिले पनि यस्तै भएको छ यहाँनिर हेर्नुहोस्, यहाँ चिप्लेर होला पक्कै पनि।
ओ my God, my God.
अहिले एकदम पानी परेर चिप्लो बाटो छ, चिप्लेर नै यो बस चाहिँ यहाँ झरेको जस्तो देखिन्छ, पल्टिएको जस्तो देखिन्छ, दुर्घटना भयो जस्तो देखिन्छ।
ल तपाईँले देख्न सक्नुहुनेछ यहाँबाट गाडीको सिटहरू पनि तपाईँलाई हामी देखाउन सक्छौँ।
र पक्कै पनि हामी जानकारी गराउँछौँ, तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने है सबैले चाहिँ आफ्नो
के रहेछ त, किन यस्तो भयो त?
ज्यानको चाहिँ ख्याल राखेर हिँड्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राखेर हिँड्नुहोला।
बाबा बब्बाल छ। ल
र जति पनि यहाँ दुर्घटनामा पर्नुभएको छ उहाँहरूको सुस्वास्थ्यको हामी सम्पूर्ण देश विदेशबाट कामना गरौँ है।
यहाँबाट चाहिँ तल गएको भए बिजोकै हुन्थ्यो।
उहाँहरू यति बेला बाँच्न सफल भएको छ है, एउटा भाग्यले पनि।
एकदम दर्दनाक भएको छ, बिजोक छ।
अलिकति हेर्नुहोस्, यहाँ म जान पनि डर लागिरहेको छ।
यहाँबाट चाहिँ
यतापट्टि चाहिँ पुरै उयो चाहिँ डोरीले, यो रसीले डोरीले चाहिँ बाँधेर अड्काइरहेको छ बसले भने हेर्नुहोस्, अलिकति मिस्टेक भएको
ल यहाँबाट गएको भए यता तल छाँगा हुन्थ्यो, कहाँ कहाँ पुग्थ्यो, निकै डेन्जर थियो।
पक्का पल्टिएर चाहिँ तल कहाँ भिडमा पुग्थ्यो थाहा थिएन है। त्यस कारणले उहाँहरूको जिन्दगीको नयाँ जिन्दगीको हामी सबैले शुभकामना दिउँ र उहाँहरूको सुस्वास्थ्यको पनि कामना गरौँ भन्न चाहन्छु।
ल सबैजनालाई कामना गरौँ।
हेर्नुहोस् ठुलो भिड छ नि यहाँबाट अनि यहाँबाट त्यहाँ अलिकति मिस्टेक, यति मिस्टेक हेर्नुहोस् न, यति मिस्टेकले चाहिँ यहाँनिर एकचोटि मात्रै पल्टेको जान्थ्यो।
जाने थियो, यहाँबाट तल गएको भए बिजोक हुन्थ्यो। हामी यहाँ चाहिँ सबैजना चाहिँ सकुशलका साथ उद्धार भएका छन् भन्ने कुरा बुझिएको छ।
भयानक दुर्घटना भइरहेको छ है। नेपालमा
यहाँबाट चाहिँ सिधै तेर्सो आएको रहेछ। बाफ्रे, यहाँ झ्याम्मै हानेछ नि त बसले त। बाबा